के गरे?
देख्नु भएन सलामी खाइरा?
अह हजुर महारानी है, अनि सलामी खानु पर्यो?
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
छेउ न टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउ न टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी। न त आफै जान्छन् नभनेकै मान्छन्, सुको सेन्टी काम छैन सबैमै हुँ भन्छन्, नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी।
ओ कन्या राशि मट्टारेजी, दसैँ सकेर दसैँ कहाँ पुगिसक्यो, तिमी चाहिँ यही डोरीमा चाहिँ झुन्डेर बसिरहेको छौ कि यो पिङको चाहिँ डोरीले पासो लाएर सिद्धिन लाग्यो घाँटीमा?
नगर त। ए, यो पिङ भनेपछि केटीहरू त हुरुक्क हुँदो रहेछन् क्या, त्यही भएर नि कोही केटीहरू आउँछन् कि भनेर पासो थापेर बस्यो नि बच्चा, कहाँ पासो लाउनु भन्छ।
ठिक्क तिम्रो कुइया बुद्धि, तिम्रो यो कामभन्दा अरू केही पनि काम छैन होइन? खै छोडा, यो लठारो झिक्नु पर्यो।
एकछिन पख्नु न, हामी दुईजना डबल खेलौँ अनि झिक्नु होला नि, कि कसो?
भइहाल्छ नि। ए बेडे खुरुक्क खेलिहाल त, तँ खेल्दैनस् भने म तयार छु, म खेलिदिउँ।
होइन, म त उहाँसँगै खेल्छु। कुरा यसो बुझ्नु पर्यो नि मटारेजी।
मैले मात्रै बुझेर के गर्नु, बुझ्नेले बुझ्दैन। अब दायाँ बायाँ नसोच, हान्ने गोली।
हो त हो, ल छोड्न त, अनि के बसिरहेको त?
समात न त यो।
ल कस्तो बटारेर बसाएर छ भने यो मटारे बटारे। ल
ल बसौँ त।
बस बस बस,
कसरी हो त अलि?
चढ नि त, अनि जुत्तीभित्र हाल। ल ल
ए तैँले नसर्ने म चढ्छु छट।
ल
हो ल ल ल राउत मच्चा मच्चा they they A they तैँले।
हजुर
ए बेडे पहिला दे बेडे दे.
ले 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 ले, होइन के गरे, के गरे?
देख्नु भएन सलामी खाइरा?
अह हजुर महारानी है, अनि सलामी खानु पर्यो?
खान्न पर्ने त, कस्ता कस्ता झुसे नेताहरूले त सलामी खान थालिसके। म त 14 जिल्ला हल्लाउने नेत्री पो हो त, अनि खानु पर्यो नि त।
नाम मात्रै 14 जिल्ला हलाउनु त हो नि, काम त उयो हो नि। होइन तपाईँलाई कहिलेकाहीँ यो बिना करेन्ट एकदम झर्र झर्र लागे जस्तो लाग्छ क्या? चाहिने नचाहिने काम भन्दा केही गर्न जानुहुन्न।
नचाहिने नचाहिने काम त तपाईँ गर्नुहुन्छ नि। त्यत्रो बिना सुकुटी सिद्धाएर हेर त, आफूलाई कस्तो खानै पुगेको थिएन।
धन्न परमात्मा, पेट चाहिँ त लिएरै आउनु भएको रहेछ नि। तिन तिनवटा खसीको मासु झ्वाम पार्दा पनि अझै पुगेन, अब त हात्ती नै ल्याएर लडाउनु पर्ला जस्तो नि अब त।
हेर न मुखा जे आयो त्यो प्याच बोलेको छ, हात्ती लडाउने रे। जानुहोस् खुरुक्क पहाडी च्याङ्रा लिएर आउनुहोस्, त्यसको सुकुटी बनाउनु छ क्या। अरे शिव, म अन्त यस्तो सलामी खान जानुपर्ने छ क्या। ल ल्याइहाल्नु है।
हे भगवान, होइन, यो कुन जुनीको चाहिँ साउ रहेछ नि है यो सासु आमा त। यो बेला न कुबेला कहाँबाट च्याङ्रे ल्याउनु फेरि मैले? कस्तो दुःख दिन जाने भने तेरी।
मुनाजी दसैँ आयो आयो भने त दसैँ त फुस्सै पो गएछ त।
गए के भयो त?
सँगै पिङ खेल्न पाइन्थ्यो त्यही भएर मुनाजी। अब अर्को वर्ष कुर्नु पर्ने होला होइन मुनाजी पिङ खेल्न?
ए सँगै पिङ खेल्नु पर्ने त मुर्कुटा खुरुक्क उठिहाल त।
ए तेरी कति कुकुर र बिरालो जस्तो न्यार गरेर अङ्गुर गरेर झगडा गरिरहेको क्या।
तेरो भए भए कराउँथे त। आ फस्ल्याङ फुस्लुङ पारेर पोको पारेर हिँडिहालेँ होइन त मुनाजी?
हेर भाइ, तैँले बोलाएर मात्रै म आएको, अबदेखि यो डेङ्गु भएको बेला बोलाइस् भने नि तँसँग म लाइफमा बोल्दिनँ नि फेरि।
दिदी तैँले बाह्र बुचर खाछस् क्या? खालि चटपट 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 गरेर थुतुनो एकै ठाउँमा राखेर दिदीलाई जिस्काइरहनु पर्छ।
नरिसान दारे मेरो भाइ, आज म एउटा बाचा गर्छु र मुलुकी ऐनको कसम, जबसम्म तेरो एउटा गतिलो जिएफको व्यवस्था हुँदैन तबसम्म म मुनाजीलाई जिस्काउँदिनँ। ल भन्न त अब के गर्ने त?
तेरो टाउको गर्ने।
दारे मुना पनि रिसाएर गई, दारे पनि रिसाएर गई, थकाउनु पर्यो दारेलाई। ए दारे दारे,
तैँले मेरो कम्मर भाँच्ने कति ठुलो धाक लगाएको यो किचकन्या छोरीले।
के रे के रे? अनि अहिलेदेखि किन गन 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 गरिरहेको नि? तातो नछारेको मेरै भात डढिसक्यो।
ल यो सुमित्रा त दसैँ सकिएपछि त अर्कै अर्कै कुरा गर्नु थाल्यो, अलिक पटारिएकी पनि भइयो।
दक्षिणा चढाउने होला नि।
द्रव्य भिखारी दिइहाल्छु नि, पहिला साइड न साइड। लोधीको भाँडो कुबिन्दो।
साँच्ची तपाईँको राशि के पर्यो रे? यो माता त बिजुली जस्ती पो भएर आएकी छ त। त्यो ब्याडेले कार्तिकमै लगन जुराउनु पर्यो भन्थ्यो, आफैले पो निकाल्नु पर्ला जस्तो छ त।
ल कहाँको एक खेप कराउँदाखेरि गायब हुन्थ्यो भने म सकिनँ नि खोजेको। तेरीमा झारपात तँलाई।
एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी।
हे तेरी के टेन्सन लिइराख्या भने म छैन मट्टारे कन्या राशि, तेरो सबै समस्या समाधान गरिदिन्छु। 2-4 हजारको के कुरा गर्छस् यार?
मिस्टर कन्या राशि,
एकछिन है, अरिकन कुरा गर्छु।
त्यो दसैँमा टिका लाएर जम्मा गरेर दक्षिणा तिमीले कहाँ गायब पार्यौ?
के रे के रे, तँ जस्तो फ्याउरीको दक्षिणा गायब गर्नुपर्छ मलाई? हेर मट्टारे हुँ मट्टारे कन्या राशि, त्यस्ता दक्षिणा त दायाँ बायाँ उपर निचे जहाँ छामे पनि कति छ कति छ। ए जाबो तेरो त्यो 2800 रुपियाँ गायब गर्नुपर्छ मलाई।
2800 रुपियाँ रे? अनि तिमीलाई कसरी थाहा भयो त मेरो 2800 नै रुपियाँ हराएको भनेर चाहिँ?
खासमा मेरो चाहिँ बानी पैसा गनेर राखिन्छ क्या, सबै खल्तीमा कहाँ कति छ भन्ने कुरा मलाई कण्ठ थाहा हुन्छ। मेरो पनि ठ्याक्क यो खल्तीमा 2800, तेरो पनि 2800 नै हराउनु। ल हेर त कस्तो संजोग मिलेको। मैले खास तेरो पैसा चोरे चाहिँ होइन क्या।
के रे के रे, अझ बढ्ता बोल्छौ? तिमी खुरुको पैसा निकाल्छौ कि त्यो नर्कट जस्तो कम्मर पिटिकै भाँच्दिउँ?
के रे के रे, तैँले मेरो कम्मर भाँच्ने कति ठुलो धाक लगाएको यो किचकन्या छोरीले।
के रे के रे, ल हेर त्यो दसतिर टिका लाएर पैसा जम्मा गरिरहेको थियो, बल्ल बल्ल चोरेरै मरेछन् नि।
ल पत्रिका पनि के हेर्नु, यो अरुणमा जीप खस्यो, पहिरोले घर डुबायो, मान्छे बगायो खोलाले, गतिलो समाचार एउटै पनि छैन। ओहो ए सुमित्रा, सुमित्रा,
के भो, किन गरिरहेको? जतिखेर नि सुमित्रा, फर्किने सुमित्रा, फर्किने सुमित्रा, होइन अरू काम छैन हजुरको?
ल के साह्रो टिमुर्किएको, झर्केर बोल्छ जहिले पनि। अलिकति मान मर्यादाको पनि ख्याल गर नि। तिमीलाई थाहा छ कि छैन म जे भए पनि तिम्रो भगवान हो नि।
तपाईँ भगवान हो भने म पनि भगवती हुँ, भगवती, बुझ्नुभयो?
ओहो, कस्तो कस्तो अनुहारको भगवती नि देख्नु पर्दो रहेछ नि। आँखा क्वाप्प भुँडी भ्यात्त, त्यस्ता भगवती देखियो, त्यही पनि आफ्नै घरमा।
के रे के रे?
त्यस्तो खास केही पनि होइन, एउटा सल्लाह गर्नु पर्यो भनेर बोलाएको क्या। अब कुरा सुन, साइन्स भनेर यत्रो वर्ष मेरो जीवन बित्यो, त्यहाँ पनि कता के मिलेन के मिलेन, त्यसमा पनि सफलता खासै हात लागेन मलाई। अब घरमा तरुनी छोरी थिए, त्यसको पनि बिहा गर्न सकिएन। मान्छेले गाउँमा कुरा काट्छन्, हेप्छन्, साइन्टिस्ट भन्ने ठाउँमा वाइन्टिस्ट फाइन्टिस्ट भन्छन् है।
वैराग्य चलेर आयो। त्यसैले यो माया मोह केही पनि होइन रहेछ, यो सबै त्यागेर फेरि जङ्गलमा गएर एकचोटि ठ्याक्क ध्यान गरेर बसौँ कि भन्ने सोच आयो। त्यसैले तिमीसँग सल्लाह गर्न खोजेको। म के गर्नु?
आहा, कहिले जाने?
कहिले जाने? म तिहार सकिने बित्तिकै जान्छु। अब त ढुक्क भयो होला नि।
अनि अहिलेदेखि किन गन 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 गरिरहेको त नि? तातो नछारेको मेरै भात डढिसक्यो।
ल, यो सुमित्रा त दसैँ सकिएपछि त अर्कै अर्कै कुरा गर्नु थाल्यो, अलिक बटारिएकी पनि भइयो। होइन के हो कुरो? यत्रो वर्ष सँगै बसेको लोग्ने जङ्गल गएर तपस्या गर्छु भन्दाखेरि आहा कोही पो भन्छ त। होइन, यहाँ त घर छोड्नु पनि गाह्रो पो हुने भयो त।
के हो पण्डित, पुरै बोका गना छौ नि तिमी त।
अब घरभरि बोका पालेर आफै बसेका छौ अनि सबैलाई बोका गना देख्छौ।
ए हो त साँच्ची। ल ल भयो भयो पण्डितजी, यो सन्दर्भै छोडौँ। मैले खासमा तिमीलाई यहाँ किन बोलायो भने नि, एक्लै बस्दा बस्दा यो मेरो पुरै तालु छ नि, राम्ररी हेर त, पुरै तालु चाहिँ नि त्यो आलु छोडा जस्तो भइसक्यो कि। त्यही भएर एउटी केटीसँग बिहे गर्नु पर्यो। सायद कहिले निस्किन्छ, कहिलेको सायद ठ्याक्क निस्किन्छ भनेर त्यो सायद निकाल्न चाहिँ तिमीलाई बोलाएको। हेर्देऊ त।
अब यो कार्तिक महिनैमा चाहिँ के साइत निकाल्नु हो? काली कुत्तिममा उत्तिम भन्छन्। अब हतारै छ भने कार्तिकमै निकालिदिउँ त।
कार्तिकको रे, अनि तिमीले मलाई कुकुर भन्ठाने हो क्या? हो त्यो मङ्सिरको साइड निकाल न।
मङ्सिरमा त छ्यालब्यालै छ नि त। अब लगन जुराउनु भन्दा अगाडि त चिना भिडाउनु पर्यो नि त। चिना छ त?
चिना क्या हो त्यो चिना भने नागरिकता हो?
कालो अक्षर भैँसी बराबर भनेको यही हो। के को नागरिकता हुनु? जन्म कुण्डली क्या जन्म कुण्डली। अब दुवैजनाको जन्म कुण्डली मिलाएर हेरेपछि कसको कति कति जोग छ के छ हेरेर पो लगन मिलाउँछन् त, त्यसै लगन निस्किन्छ।
हेर पण्डित, सबभन्दा ठुलो कुरो भनेको मन मिल्नु पर्यो। जन्म कुण्डली सन्म कुण्डली मन मिलेपछि मिलिहाल्छ। अब हामी दुईजनाको मन मिलिसकेको छ, मात्र कुरो रह्यो साइदको। साइद निकालिदेऊ न कुरोको, त्यसपछि त सबै मिलिहाल्छ नि।
ल ल म गजबको साइद निकालिदिन्छु। अब साइद निकाल्नलाई त दक्षिणा चढाउने होला नि।
द्रव्य भिखारी दिइहाल्छु नि, पहिला साइद हेर न साइद। लोभीको भाँडो कोभिन्डो।
साँच्ची तपाईँको राशि के पर्यो रे?
चपरासी।
ओए के भयो तँलाई? नुन खाएको कुखुरा जस्तो झोक्रेर बसिरहेछस्, दिउँसभरि काम छैन, लखर लखर हिँडिरहेछ। तै पनि यो 14 जिल्ला हल्लाउनेको छोरोको गति हेर, लुरु लुरु। के भयो भन्छ तँलाई?
के हुनु नि आमा, बल्ल बल्ल एउटा केटीले मन पराएकी थिए, त्यसले पनि छोडेर हिँडिहाली, त्यही भएर टोलाएर बसिरहन्छ नि।
थुक्क हुत्याएर अब एउटी जाबी केटी गई भनेर यो कुकुरले पुच्छर लुकाए जस्तो झुम्रुङ्ग परेर लुकेर बसिरहँदो रहेछ बा। काली गए गोरी आउँछ, गोरी भन्दा त्योभन्दा राम्री आउँछ। ए नजाने कुरा रिसाउँदो रहेछ। अनि छोरी ज्वाइँ खोइ त?
खै खड्कुलो पुऱ्याउन जानुभएको कता पो जानुभयो?
खड्कुलो पुऱ्याउन गए अरे? होइन, सोध्दै नसोध्दै त्यो खड्कुलो किन पुऱ्याउनु हतार बा? झन् मैले च्याङ्रा लिएर आउनु है भनेको थिएँ। ओए त जा त त्यो खड्कुलो फिर्ता लिएर अनि ज्वाइँलाई भेटिस् भन्ने नि, त्यो 35 किलो घटेको च्याङ्रा नल्याउनु रे भन्। जा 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 गइहाल भन्।
हस्।
कस्तो काले मान्छे होला भने सोध्दै नसोध्दै हिँड्दै नि।
यो माता त बिजुली जस्ती पो भएर आएकी छ त। त्यो ब्याडेले कार्तिकमै लगन जुराउनु पर्यो भन्थ्यो, आफैले पो निकाल्नु पर्ला जस्तो छ त। होइन, त्यो अर्की चाहिँ लिम्बुनीको भान्जी होइन भने। यो त माते भन्दा पनि एकदमै च्वाक पो रहेछ त।
हाई, के सोच्नु भएको?
माते, मैले यिनको बारेमा सोचेको।
के रे?
हेत्तेरिका माते, त्यसरी नरिसाउ न। मैले त यिनको लगन जुरिया छ कि छैन भनेर सोचेर बसिराखेँ क्या।
उसको लगन जुरे पनि नजुरे पनि हजुरलाई चासो चाहिँ किन?
चासो राख्या होइन क्या, अब फ्याट्ट कुरा मिल्यो भने त क्या हो क्या हो। हे तेरिका, अब लगन जुराउने काम मेरो हो, म जुराइहाल्छु नि।
के रे, के रे, फेरि भन्नुहोस् त।
कस्तो रिसा कि नरिसाउ न। हिँड जाऊ, आऊ।
ए पण्डितजी तपाईँ जानुहोस् त, एकछिन म दिदीसँग कुरा गर्नु छ।
जानुहोस् त, जानुहोस् जानुहोस्।
जाउँ त माते, म त्यहाँ मन्दिरतिरै हुन्छु, त्यही मन्दिरतिरै आउन है माते।
दिदी मलाई यो पण्डितजीको हेराइ र कुरा गरेर मन परेन है।
हेत्तेरिका नरिसाउ क्या, उहाँको अलिक जिस्किने बानी छ।
हामीलाई पनि थाहा हुन्छ जिस्केको हो कि के हो भनेर।
हेत्तेरी उहाँ त्यस्तो होइन क्या, उहाँ मलाई भन्दा अरूलाई कसैलाई हेर्नुहुन्न। नरिसाउ न, ल हिँड जाउँ।
ओ मट्टारे, के हो दसैँमा झन् मासु भात टन्न खाएर मोटाउला भनेको त झन् ख्याक जस्तो पो देखिन थाल्यो त, होइन के भयो?
खोइ के भो के भो, अचेल उल्का उल्का भइरहेछ भने त्यही सोचेर जिल्लो परिरहेको छु म त।
के भयो र? त्यो बिसरोटीले पालै पालो भगाउन थाल्यो क्या हो?
होइन, त्यसरी भएको न त तिनीहरूको हिम्मत पनि हुनु पर्यो नि। यहाँ कुरो अर्कै परेको छ क्या।
के भयो भन् त?
कुरो के भने नि, अस्ति राति ठ्याक्कै 12:30 बजे झ्याल यसो खोलेर सडकमा हेरेको, सडक त पुरै खाली। के अचम्म भयो भनेर दौडेर गएर सडकमा बसेर आफू बसिया झ्यालमा हेरे त झ्याल पनि पुरै खाली। अब यसो झ्यालबाट हेर्छु सडक पुरै खाली, सडकमा गएर झ्यालमा हेर्छु झ्यालै खाली। होइन, कसरी भयो यो अचम्म भनेर त्यो सोचेर बसिरहेको छु नि त।
यो सबै नेता हुने लक्षण हो। अब तँ पनि राजनीतिमा लाग, जुन दिन नेता बन्छस् नि त्यो बेलादेखि सबै छलङ्ग हुन्छ।
हो है, नेता बनेपछि त वरिपरि केटीहरूलाई बस्ने जागिर दिन नि पाइन्छ, अनि एकमै एक ऋतु भनेर गाउन नि पाइन्छ है।
ठुक्क तेरो बुद्धि। अब यो रुद्र घन्टीमै केटी झुन्ड्याएर बस।
झुन्ड्याइन्छ नि, पाएसम्म झुन्ड्याइन्छ। अझ रुद्र घन्टीमा मात्र होइन, यी नाकमा कानमा यी औँला औँलामा झुन्डाएर बसिन्छ। ए, एक बारमा पाएको जुनीमा जे मन लाग्यो त्यही गरिन्छ बाबु, मन परी गरिन्छ। तर यो ठ्याक्कै राति 12:30 बजे एकैचोटि झ्याल पनि सडक पनि खाली चाहिँ कसरी भयो?
ओहो, यो कस्तो झारपातै झारपात। झारपातकोमा झारपात त आउँछ नि, के छ झारपात तेरो हालखबर?
कसलाई झारपात भनेको? जहिले पनि आछ मलाई झारपात सारपात भनेको छ, तिम्रो काम केही पनि छैन। मान्छेलाई यहाँ बिहेको चटारो कति काम धन्दाले भ्याइन रहेछ, जहिले पनि आएर ठुङ्गिरहनुपर्छ मलाई।
हातेरी नरिसा न, तँलाई ठुङ्न आएको होइन क्या, एउटा कुरा बुझ्न आएको। अब त पशु पन्छी सबै पालेर बसिरहेको मान्छे, अब तँसँग एक जोडी भालेपोथी काग छ कि त्यो किनेर लैजाउँ कि भनेर बुझ्न आएको के?
कौवाको भालेपोथी रे, अनि तिमीलाई किन चाहियो नि कौवाको भालेपोथी?
हातेरी कुरै नबुझिकन नसन्किन त, अब काग तिहार आउन लाग्यो नि त। अब यसो काग कहीँ हेरो बोलाउँ भनौँ भने प्रदूषणले गर्दा कागहरू कहाँ पुगे कहाँ पुगे। अब साइन्टिस्ट त हो नि, अब त्यो ब्रोइलर कुखुरा ह्याचरी गरे जस्तो कागलाई पनि ह्याचरी गर्ने मेसिन त बनाउँथेँ म, तर मसँग टाइम भएन के। त्यही भएर एक जोडी कौवा तसँग छ भने ठ्याक्क किनेर लगेर ट्याक्क पूजा गर्ने भन्ने मेरो सोच नि।
कौवा किन्नै पर्दैन नि, तिमी आफै कौवा जस्तो छौ नि। तातो न थारो हुँदैन खाँदा कुरा गरिरहेको छ, मान्छेको दिमाग चाट्न आइरहेछ। अनि यसरी गाउँ डुलेर हिँड्नु सक्दा खुरुक्क मेन्टल हस्पिटल गए हुन्छ नि।
के रे तँ जस्तो खुइकान्तेले मलाई मेन्टल हस्पिटल जा भन्ने, झन् पशु पन्छी पालेर मान्छे एक जोडी काग छ कि भनेर बुझ्न आएको त नासाले समेत पत्याएको यत्रो साइन्टिस्टलाई पागल भन्ने त।
अब पागललाई पागल भने त मैले के बिराएँ?
चुप! ल कहाँको एक खेप कराउँदैखेरि गायब हुन्थ्यो भने मसँग किन नि खोजेको? तेरीमा झारपात तँलाई।
बल्ल मर्यो, अब सफा गर्नु पर्यो।
हे तेरिका मेरो प्राण प्यारी, मेरो मुटुको धड्कन, यसरी ठुस्स पर बस्नुपर्छ त भने। मैले त त्यो छाया नानीको लगन जुरेको छ कि छैन, नजुरेको भए जुराएर पठाइदिउँ, फ्याट्ट दक्षिणा झरिहाल्छ कि भनेर पो भनेको त। अब त्यसरी रिसाउनु पर्छ त भने।
हो हो, लोग्ने मान्छे त कस्तो हुन्छ भने मलाई थाहा हुँदैन।
नजर एकातिर निशाना अर्कोतिर।
मेरो नजर तिमीतिरै हो, निशाना पनि तिमीतिरै। त्यति मात्रै किन, मेरो यो पुरै ज्यानै तिमीतिर हो प्रिय। बरु आऊ हामी इलु इलु खेलौँ।
इलु इलु खेलाउँ रे, के हो नि त्यो?
ल हेर, थाहा पाएर पनि कस्तो थाहा नपाए जस्तो गरेको नि। आऊ सुरु गरौँ। I love you Maya,
I love you Maya,
I love you Maya,
I love you Maya.
I love you Chhaya.
के रे के रे छाया रे?
फुत्त फुस्किहाल्यो।
ल हेर हेर, आफ्नो नाम पो लेखेछ, मेरो नाम लेख्यो होला भने त। अनि मेरो नाम चाहिँ लेख्नु पर्दैन भने।
त्यो अस्ति उँधो तैँले ल्याएका तोर्पे कौवाहरू छन् नि, ती सबै भए जतिलाई त्यो काग तिहारको दिन यहाँ बोला न।
अरे के अरे डिभोर्स नगरिकन बिहे गर्न हुँदैन अरे? त्यो तपाईँले मलाई पाठ सिकाइरहने हो? म गरौँ कि नगरौँ? त्यो मेरो बिहामा तपाईँ आउने कि नआउने? खुरुक्क कुरो भन्नुहोस्।
त्यो र मती भ्रष्ट भएर नि सुन्दैछु, घरमा स्वास्नी हुँदाहुँदै अर्को स्वास्नी ल्याउला छस् रे। दुईटी स्वास्नीको पोइ कुना पछि रोइ भने सुने छस् कि छैन?
ए बेरे कति कराएको के भयो? अझ प्यारे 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 जी भन्न सक्दैनौ?
हस् बाबा, आजै ध्यानमा जाऊ।
कल्याण मस्त।
छेउ न टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउ न टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी।